क्लास 9 अप्सनल म्याथको फुल कोर्समा आज हामीले च्याप्टर नम्बर 1 अल्जेब्रामा एकदमै इम्पोर्टेन्ट एउटा टपिक छ 1.2.2 मा, जुन चाहिँ पोलिनोमियलसँग रिलेटेड छ। यसमा चाहिँ synthetic division of polynomial. ल, यो सिन्थेटिक डिभिजन चाहिँ एक्जाममा सोधिरहेको हुन्छ है। ल, अब यसमा जानुभन्दा अघि चाहिँ सुरुमा यो डिभिजनमा केही टर्मिनोलोजीहरू हुन्छ, त्यसले चाहिँ हजुरलाई कन्फ्युज गर्न सक्छ है त। त्यो चाहिँ के के हो भन्दा एउटा हुन्छ डिभिडेन्ड, डिभाइडेन्ट भन्ने हैन। अनि त्यसपछि यसलाई जुनले हामीले डिभाइड गर्छौँ नि त्यसलाई के भन्छौँ हामीले, डिभाइजर भन्छौँ है त, डिभाइजर भन्छौँ। त्यसपछि जुन यहाँ रिजल्ट आउँछ त्यसलाई हामीले के भन्छौँ, कुसेन्ट भन्छौँ हैन, कुसेन्ट भन्छौँ। त्यसपछि लास्टमा जुन भ्यालु बच्छ नि त्यो भ्यालुलाई चाहिँ हामीले के भन्छौँ त, रिमाइन्डर भनेर भन्छौँ है त। यो चारवटा टर्महरू चाहिँ हामीलाई थाहा हुनु पर्यो हैन। डिभाइडेन्ट भनेको जसलाई डिभाइड गरिरहेको छौँ त्यो हो, जसले डिभाइड गरिरहेको छ त्यो डिभाइजर रहेछ, त्यसपछि आएको रिजल्ट चाहिँ कुसेन्ट हुने रहेछ र जति बच्छ त्यो चाहिँ रिमाइन्डर है त। ल, भनेपछि हाम्रो यसलाई के लेख्नु मिल्छ त, जुन डिभाइडेन्ट भन्ने छ नि हो, यो भनेको चाहिँ डिभाइजर इन्टु कुसेन्ट गरेर प्लस रिमाइन्डर गऱ्यो भने, ल यो गऱ्यो भने डिभिडेन्ट आउने रहेछ होइन त। ल ठिक छ। त्यसपछि अब यो सिन्थेटिक डिभिजन भनेको चाहिँ के हो भन्दा यो भनेको चाहिँ shortcut method for dividing polynomial px by केले डिभाइड गर्छौँ त हामीले सिन्थेटिक डिभिजनमा, बाइनोमियलले, बाइनोमियल जुन चाहिँ हुन्छ हाम्रो यक्स माइनस ए को फर्ममा है त। यस्तो यक्स माइनस एले चाहिँ हामीले कुनै पनि पोलिनोमियललाई डिभाइड गऱ्यौँ भने चाहिँ त्यसको लागि एउटा सर्टकट मेथड हुन्छ जुन चाहिँ हो सिन्थेटिक डिभिजन है त। यो मेथड चाहिँ हामीले अप्लाई गर्छौँ है त। ल, अब यसलाई कसरी अप्लाई गर्ने भन्दा यसको स्टेपमा जाउँ है त। ल, steps for synthetic division method. ल, अब यो स्टेपमा चाहिँ मैले सर स्टेपहरू लेखाइदिएँ भने हजुरले अब त्यो बुझ्न गाह्रो होला होइन। त्यही भएर चाहिँ एउटा क्वेसन सल्भ गरौँ र त्यो सँगै सँगै चाहिँ हामीले यही स्टेपहरू लेख्दै जाउँ है त। ल, एउटा क्वेसन चाहिँ मैले यहाँबाट लिएँ है। ल, ओके, ल अनि यसलाई पनि सल्भ गरौँ, त्यसपछि यसको प्यारलली चाहिँ हामीले यो स्टेपहरू पनि लेख्दै लेख्दै जाउँ है त। ल, त्यसो भए अब सुरुमा हामीले के गर्ने भन्दा स्टेप नम्बर 1 मा सुरुमा चाहिँ यो हामीलाई पोलिनोमियल दिएको हुन्छ होइन। हामीले सुरुमा के गर्ने भन्दा यो पोलिनोमियल चाहिँ स्ट्यान्डर्ड फर्ममा छ कि छैन त्यो चेक गर्नु पर्यो है त। भनेपछि हामीले write px in standard form. ल, अब हाम्रो यो क्वेसनमा स्ट्यान्डर्ड फर्ममा छ त। यो स्ट्यान्डर्ड फर्म भनेको हामीले योभन्दा अघिल्लो भिडियोमा पढिसक्यौँ होइन। स्ट्यान्डर्ड फर्म भनेको चाहिँ यसरी 3 2 पावर 1 पावर 0 भएर यसरी घट्दै घट्दै जानु पऱ्यो होइन। भनेपछि यो पहिल्यै स्ट्यान्डर्ड फर्ममा रहेछ। यदि कुनै क्वेसनमा चाहिँ यसरी स्ट्यान्डर्ड फर्ममा छैन भने हामीले के गर्नु त, 0 इन्टु त्यो, जस्तै यसमा यो एक्स स्क्वायर भन्ने टर्म नै थिएन भने 0 इन्टु एक्स स्क्वायर भनेर हामीले थप्थ्यौँ होइन। त्यसरी आफैले 0 कोफिसियन्ट राखेर चाहिँ त्यो टर्महरूलाई थपिदिनु पऱ्यो। भनेपछि here यसलाई पिएक्सलाई हामीले के भन्थ्यौँ, जसलाई चाहिँ हामीले डिभाइड गर्छौँ त्यसलाई डिभाइडेन्ट अथवा डिभिडेन्ट भन्छौँ होइन त। डिभिडेन्ट पिएक्स भनेको चाहिँ के दिइरहेछ, x cube minus 2x square minus 8x minus 35 दिइरहेछ होइन। अब यो चाहिँ के रहेछ त, this is in standard form होइन। यो त पहिल्यै स्ट्यान्डर्ड, किन भन्दा 3 2 1 अनि एक्सको पावर 0 होइन, कन्सट्यान्ट टर्म आइरहेछ। भनेपछि अब यसलाई हामीले केही पनि चेन्ज गर्नु परेन। यदि यो स्ट्यान्डर्ड फर्ममा थिएन भने चाहिँ त्यसलाई स्ट्यान्डर्ड फर्ममा लेख्नु पर्थ्यो हामीले है त फर्स्ट स्टेपमा। ल, त्यसपछि अब सेकेन्ड स्टेप के गर्छौँ त हामी, यसमा डिभाइजर भनेको के छ, यो जसले डिभाइड गर्छौँ त्यो चाहिँ डिभाइजर एक्स माइनस 5 होइन, डिभाइजर दिइरहेको छ एक्स माइनस 5। अब हाम्रो काम के हुन्छ, यसलाई कम्पेयर गर्ने, comparing x minus 5 with x minus a है त। एक्स माइनस एसँग कम्पेयर गर्ने अनि हाम्रो ए को भ्यालु के आउँछ त, यसलाई x minus 5 x minus a भनेपछि ए भनेको यो 5 भन्ने देखियो होइन, ए इक्वल्स 5 भनेपछि हामीले सेकेन्ड स्टेपमा के गर्ने रहेछौँ त, Compare divisor with x minus a and find value of a। ल अब हाम्रो ए को भ्यालु पनि आइसक्यो होइन। ल अब हामीले के गर्छौँ त, अब हामीले युजिङ सिन्थेटिक डिभिजन, ल अब यो लगाउनको लागि चाहिँ हामीले टेबलमा बनाउँछौँ होइन। ल अब टेबल बनाऊँ। टेबल चाहिँ कसरी बनाउने भन्दा हाम्रो टेबलको फर्स्ट रो भन्ने चाहिँ यसरी होरिजेन्टली लेखेको छौँ होइन। त्यसमा चाहिँ हामीले के के को भ्यालु राख्नु पऱ्यो भन्दा ए को भ्यालु सुरुमा, यो ए को भ्यालु जुन अघि भर्खर निकाल्यौँ होइन, हो त्यो ए को भ्यालु राख्नु पऱ्यो त्यस सुरुमा। त्यसपछि चाहिँ कोफिसियन्टहरू, जस्तै सुरुमा के छ यक्स क्युब होइन, यक्स क्युबको कोफिसियन्ट कति छ त यहाँ 1 छ होइन, हो भनेपछि यो 1। त्यसपछि यक्स स्क्वायरको यो साइनहरू चाहिँ नछुटाउनु है, -2 छ भनेपछि यक्स स्क्वायरको कोफिसियन्ट लेख्छौँ। त्यसपछि यक्सको कोफिसियन्ट कति -8, त्यसपछि अर्को कन्सट्यान्ट कति त -35 छ होइन त। ल यसरी हामीले ए को भ्यालु र अनि त्यसपछि कोफिसियन्टहरू लेख्यौँ होइन त। भनेपछि थर्ड स्टेपमा के गर्ने रहेछौँ, राइट कोफिसियन्ट भन्दा नि पहिला चाहिँ के को भ्यालु लेख्यौँ त, ए को भ्यालु लेख्यौँ होइन। राइट भन्दा नि ल फिल भनौँ न, फिल फर्स्ट रो होइन, फर्स्ट रोमा हामीले लेख्यौँ with value of a and coefficients। ल अब यो फर्स्ट रोमा हामीले यो लेखिसक्यौँ। त्यसपछि हामीले टेबल बनाउँछौँ। टेबल कसरी बनाउने भन्दा यो जुन ए को भ्यालु छ नि, हो यो ए को भ्यालुलाई यसरी छुट्याइदिने र यताको कन्सट्यान्ट भ्यालुलाई यसरी छुट्याइदिने है त, यो लास्टको भ्यालु। अनि यहाँ हामीले केही क्यालकुलेसनहरू गर्छौँ, त्यसको लागि थोरै ठाउँ राखेर यसरी ट्याक्क होइन, ल भयो। त्यसपछि अब हामीले के गर्छौँ भन्दा यो जुन 1 छ नि सुरुको कोफिसियन्ट होइन, यो 1 भनेको हो, यसलाई चाहिँ जस्ताको तस्तै तल लेखिदिन्छौँ है त। यो 1लाई जस्ताको तस्तै यो तल लेख्यौँ हामीले है त। ल भनेपछि फर्स्ट कोफिसियन्टलाई जस्ताको तस्तै लेख्ने, मुभ the first कोफिसियन्टलाई ल डाउन है त, तल लेख्यौँ। त्यसपछि हामीले के गर्ने, अब यो जुन 1 आएको छ नि, हो यो 1लाई चाहिँ यहाँ भएको ए को भ्यालुले, यो एले मल्टिप्लाई गरेर हामीले यहाँ माथि अर्को कोलममा यसमा लेखिदिन्छौँ। भनेपछि 1 इन्टु 5 कति हुन्छ त 5 होइन। यसरी हामीले यहाँ अर्को कोलममा चाहिँ सिफ्ट गऱ्यौँ होइन, यसले एले मल्टिप्लाई गरेर यो 5ले मल्टिप्लाई गरेर यतापट्टि सिफ्ट गऱ्यौँ भनेपछि त्यो स्टेप पनि मैले यहाँ लेखिदिन्छु है त। ल त्यसपछि के गऱ्यौँ, यो मुभ गरिसकेपछि यो मुभ गरेको भ्यालुलाई multiply this value by a and shift to next column होइन त। त्यसपछि अर्को कोलममा लिएर गएको होइन हामीले, यो 5ले एले मल्टिप्लाई गरेर अर्को कोलममा लिएर गयौँ होइन। ल त्यसपछि चाहिँ अब हामीले के गर्छौँ त, त्यसपछि अब यो दुइटालाई एड गर्छौँ। एड गर्ने भनेपछि के हुने भयो त, यसमा यो 5 भयो, यो -2 छ भनेपछि कति आयो त 5 माइनस 2 3 आउने भयो होइन। हो भनेपछि यहाँ 3 आयो। अब फेरि हामीले के गर्छौँ त, यसलाई एड गऱ्यौँ होइन, त्यो स्टेप पनि लेखिदिन्छु है त मैले। ल ओके, ल स्टेप नम्बर 6 मा के गर्यौँ त हामीले, यो भ्यालुलाई चाहिँ एड this value होइन, जुन मल्टिप्लाई गरेर आएको थियो त्यो भ्यालुलाई हामीले के गर्यौँ, to the coefficient and write the result. ल भनेपछि यसलाई एड गरेर यहाँ रिजल्ट लेख्यौँ होइन। त्यसपछि फेरि हामीले के गर्छौँ, अब त्यही रिपिट गर्ने, फेरि यसलाई 5ले मल्टिप्लाई गरिदिने यो एले, भनेपछि 5 3 जार कति हुन्छ त 15, अनि फेरि एड गर्ने भनेपछि कति आयो 15 या माइनस 8 भनेपछि 7 आउने भयो होइन। ल 7 आयो होइन। यसरी हामीले के गर्यौँ त रिपिट गर्ने रहेछ। त्यसपछि 7 नम्बरमा रिपिट स्टेप्स, यो 5 र 6लाई हामीले रिपिट गर्दैछौँ होइन। 5 and 6 up to last column है त, नसकिन्जेलसम्म हामीले यो गरिराख्नु पऱ्यो। भनेपछि यो 7 आइसक्यो। अब यो 7लाई के गर्नु पऱ्यो, यहाँ 5 छ भनेपछि 7 इन्टु 5 गरेर यहाँ लेखिदिनु पऱ्यो। कति आयो त 35 आयो होइन। हो भनेपछि 35 आयो। अब यो 35 माइनस 35 गर्दा कति आउँछ, 0 आयो होइन। ल अब यति भइसकेपछि हाम्रो यो लास्ट रोमा जुन भ्यालुहरू आएको छ नि त्यसले चाहिँ के दिन्छ त भन्दा the last row gives coefficient of quotient and remainder। ल भनेपछि यो लास्टको यो जुन आइरहेछ यसले चाहिँ के दिने रहेछ, कोइफिसिएन्ट दिन्छ र यो लास्टमा यो आएको भ्यालुले चाहिँ लास्टको बक्समा आएकोले चाहिँ के दिने रहेछ, रिमाइन्डर दिने रहेछ होइन त। ल ठिक छ। भनेपछि अब कुसेन्ट कसरी लेख्ने त, अब यसमा हाम्रो त्यसो भए कुसेन्ट भनेको के आउने भयो त, कुसेन्ट भनेको हामीले निकाल्दा चाहिँ हाम्रो यो पोलिनोमियलको जुन डिग्री छ नि त्योभन्दा एक डिग्री कमको हुन्छ है त कुसेन्ट। भनेपछि यहाँ क्युब थियो भने 3 थियो भने अब स्क्वायरबाट सुरु हुन्छ, भनेपछि 1 एक्स स्क्वायर हुने भयो, जुनलाई हामीले यक्स स्क्वायर लेख्न मिल्यो होइन। यक्स स्क्वायर प्लस अनि यो 3 यक्स अनि यो 7लाई प्लस 7 लेख्नु पऱ्यो र त्यसपछि रिमाइन्डर भनेको चाहिँ लास्टमा के बचेको हाम्रो 0 है त। ल यसरी गर्नुभयो भने सकिहाल्नुहुन्छ होइन त। ल यसमा ख्याल गर्नुपर्ने के रहेछ, एउटा चाहिँ यो यदि हाम्रो पोलिनोमियल जति डिग्रीको छ नि त्योभन्दा एक डिग्री कम चाहिँ हाम्रो कुसेन्टको डिग्री हुने रहेछ भन्ने थाहा हुनु पऱ्यो। त्यसपछि यसरी कुसेन्ट पनि निकाल्न सक्यौँ होइन त। र यसरी नै यो 8वटा स्टेपहरू छ, यो चाहिँ अब हजुरलाई चाहिन्छ भने स्क्रिनसट गरेर राख्दा भयो होइन। ल यति नै हो। त्यसपछि अब यही हामीले के गर्यौँ त, सुरुमा स्ट्यान्डर्ड फर्ममा लेख्यौँ होइन, सुरुमा स्ट्यान्डर्ड फर्ममा लेख्यौँ, यदि छैन भने स्ट्यान्डर्ड फर्ममा लेख्ने। त्यसपछि जुन डिभाइजर छ त्यसलाई चाहिँ यक्स माइनस एसँग कम्पेयर गर्ने र ए को भ्यालु निकाल्ने। त्यसपछि हामीले टेबलमा फिल गर्दा पहिला ए को भ्यालु, त्यसपछि सबै कोफिसिएन्टहरूलाई राख्यौँ। त्यसपछि के गर्यौँ त, सुरुको कोफिसिएन्टलाई जस्ताको तस्तै तल ल्यायौँ होइन। र त्यो गरिसकेपछि त्यसपछि यहाँ आएको भ्यालुलाई, यो तल आएको भ्यालुलाई इन्टु ए होइन, ए को भ्यालु अब अहिले 5 छ, जति पनि हुनसक्छ, त्यसलाई चाहिँ मल्टिप्लाई गरेर अर्को कोलममा राखिदियौँ। त्यसपछि एड गऱ्यौँ दुईवटा, फेरि जुन आउँछ त्यसलाई फेरि इन्टु ए गऱ्यौँ, त्यसपछि यहाँ लेख्यौँ, फेरि एड गऱ्यौँ, फेरि इन्टु ए गऱ्यौँ, फेरि एड गऱ्यौँ होइन त। यस्तो गरेपछि तल चाहिँ हाम्रो यो अगाडिको चाहिँ कोफिसिएन्टहरू हुने भयो, लास्टमा एउटा नम्बर जुन बच्छ त्यो चाहिँ रिमाइन्डर हुने भयो है त। ल ठिक छ। अब त्यसो भए अब एउटा अर्को क्वेसन गरौँ, त्यसपछि चाहिँ हजुरलाई यो सबै कुरा एकदमै क्लियर हुन्छ है त। ल यो क्वेसन नम्बर 2 छ, यसलाई हामीले सल्भ गर्न सक्यौँ भने चाहिँ यो सिन्थेटिक डिभिजनको जस्तो सुकै क्वेसन पनि हजुरले गर्न सक्नुहुन्छ है त। ल अब यसैमा जाउँ है। ल सोलुसन, ल यसमा पिएक्स दिइरहेको रहेछ होइन त। भनेपछि यो के भयो, पिएक्स भनेको चाहिँ हाम्रो यो दिएको पोलिनोमियल भनेको डिभाइडेन्ट होइन। ल डिभाइडेन्ट पिएक्स भनेको के दिइरहेछ त, 8 एक्स क्युब। यो स्ट्यान्डर्ड फर्ममा छ त। स्ट्यान्डर्ड फर्ममा हुनको लागि के हुनु पऱ्यो, एक्स क्युब भयो भने स्क्वायरको टर्म पनि हुनु पऱ्यो, यक्सको टर्म पनि हुनु पऱ्यो र एउटा कन्सट्यान्ट पनि हुनु पऱ्यो होइन। र नभएको टर्महरूमा हामीले के गर्छौँ त, 0 0 राखिदिन्छौँ होइन। यहाँ चाहिँ 8 एक्स क्युब भनेपछि यसलाई कसरी लेख्नु पऱ्यो स्ट्यान्डर्ड फर्ममा, यसलाई चाहिँ हामीले के भन्नु पऱ्यो त, राइटिङ इन स्ट्यान्डर्ड फर्म। ल सुरुमा त स्ट्यान्डर्ड फर्ममा लेख्नु पऱ्यो। स्ट्यान्डर्ड फर्ममा कसरी लेख्ने, पिएक्स is equal to अब 8 एक्स क्युब छ, त्यसपछि स्क्वायरवाला टर्म चाहियो 0 इन्टु एक्स स्क्वायर, त्यसपछि यक्सवाला टर्म चाहियो, त्यसपछि कन्सट्यान्ट चाहियो होइन। ल यति भएपछि हाम्रो यो भयो स्ट्यान्डर्ड फर्ममा लेखेको।
त्यसपछि हाम्रो केले डिभाइड गर्नु भनिरहेछ, यो टु एक्स माइनस वान होइन। भनेपछि हाम्रो डिभाइजर चाहिँ के रहेछ यसमा, टु एक्स माइनस वान। अब मैले अघि के भनेको थिएँ, बाइनोमियलले डिभाइड गर्ने, बाइनोमियल चाहिँ कुन फर्ममा हुन्छ, यक्स माइनस ए को फर्ममा हुन्छ भनेर पढेको थियौँ होइन त। तर यहाँ त के छ, टु एक्स छ, यक्स छ त यहाँ छैन। त्यसो भए हामीले अब के गरिदिने यसलाई भन्दा टु कमन लिदियौँ, त्यसपछि यक्स माइनस यो वान चाहिँ के हुने भयो त, वान बाई टू हुने भयो होइन। यसलाई मल्टिप्लाई गर्नु भने टु एक्स माइनस वान नै आउँछ होइन। भनेपछि यसरी हामीले डिभाइजरलाई यो अब यो भित्रको ब्राकेटभित्रको चाहिँ यक्स माइनस ए जस्तो देखियो होइन त। ल अब मैले हजुरलाई एउटा एक्जाम्पल दिएँ, जस्तै हजुरलाई 24 डिभाइड बाई 6 छ भने हामीले के गर्नु मिल्छ त यसलाई, अब यो 6 भनेको के हो, टु इन्टु थ्री हुन्छ होइन। हो यो टू अब मैले अहिले टूले डिभाइड गर्न थ्रीले मात्रै डिभाइड गर्छु है त, पहिला बाई थ्री गरेँ, यो आएको भ्यालु के आयो त, 8 आयो होइन। ल 8 आयो। अब यो आएको भ्यालुलाई चाहिँ मैले के गर्छु त, अब यो 2 भन्ने त बचिरहेछ है भनेपछि फेरि टूले डिभाइड गरिदिन्छु, त्यो गर्दा 4 आउने भयो होइन। र डाइरेक्ट हामीले 24 बाई 6 गऱ्यौँ भने पनि कति आउँछ त, 4 नै आउँछ। भनेपछि हामीले के गर्न मिल्ने रहेछ त, पहिला यो एक्स माइनस वान बाई टूले डिभाइड गरौँ, त्यसपछि लास्टमा आएको रिजल्टलाई चाहिँ हामीले फेरि टूले डिभाइड गरौँला लास्टमा होइन। भनेपछि हामीले के गर्नु पऱ्यो त यसैलाई comparing x minus one by two with x minus a, भनेपछि ए को भ्यालु कति आउने भयो त यो केसमा, यक्स माइनस एसँग कम्पेयर गऱ्यो भने ए को भ्यालु वान बाई टू आउने भयो होइन। यो टू चाहिँ जुन बचिरहेछ अहिले यो टू, यो टूले चाहिँ हामीले लास्टमा चाहिँ डिभाइड गर्छौँ है त, अहिले चाहिँ यतिले मात्रै डिभाइड गर्दैछौँ हामीले। ल भनेपछि अब हाम्रो ए को भ्यालु पनि आइसक्यो। अब हाम्रो काम के हुन्छ, टेबलमा भर्ने काम हुन्छ होइन। ल अब टेबलमा भर्दा पहिला के भर्नु पऱ्यो, ए को भ्यालु, ए को भ्यालु कति छ, वान बाई टू। ल त्यसपछि हामीले कोफिसियन्टहरू भर्नु पऱ्यो। कोफिसियन्टहरू हेर्नु त यी क्युबबाट भर्दै जानु पऱ्यो, 8 छ, त्यसपछि 0 छ, त्यसपछि फेरि 0, फेरि 0 होइन। र लास्टकोलाई हामीले यसरी छुट्याइदिन्छौँ होइन। र यहाँ चाहिँ एउटा लाइन तान्यौँ। त्यसपछि के गर्ने भन्यौँ हामीले, यो सुरुको भ्यालु चाहिँ जस्ताको तस्तै होइन, सुरुको भ्यालुलाई जस्ताको तस्तै हामीले तल लेखिदिने, भनेपछि यो 8 को 8 नै हुने भयो। त्यसपछि हामीले के गर्छौँ त, यता लेख्छौँ होइन, कोलम सिफ्ट हुन्छ, यो 8लाई चाहिँ इन्टु वान बाई टू गर्नु पऱ्यो, इन्टु ए, भनेपछि कति आयो त, 8 इन्टु वान बाई टू गर्दा 4 आउने भयो होइन, यहाँ 4 हो। अब के गर्छौँ, यो 0 र 4 एड गरिदिन्छौँ होइन, 0 र 4 एड गर्दा 4 आउने भयो। अब फेरि यो 4लाई के गर्छौँ त, फेरि यहीको जस्तै यही प्रोसेस रिपिट हो त्यसपछि होइन। अब 4लाई फेरि इन्टु वान बाई टू गऱ्यौँ भनेको कति आयो त, फोर बाई टू हुने भयो, 2 आउने रहेछ होइन, 2 आयो। अब फेरि यो दुइटालाई के गर्छौँ त, एड गरिदिन्छौँ होइन, यो दुइटालाई एड गर्दा कति आउने भयो, टू प्लस जिरो टू हुने भयो। त्यसपछि फेरि यता यही प्रोसेस यतापट्टि भनेपछि 2 फेरि यता जाने भयो, त्यही इन्टु वान बाई टू गरेर कति हुन्छ, 1 हुन्छ होइन। हो भनेपछि 1 भइसकेपछि अब यो वान प्लस जिरो कति हुन्छ त, 1 नै हुन्छ। भनेपछि हाम्रो अब आइसक्यो होइन एन्सर। ल भनेपछि के आउने रहेछ त, भनेपछि हाम्रो यिनीहरूले चाहिँ कोफिसियन्ट दिन्छ, कोएफिसियन्ट अफ क्वोसेन्ट होइन। त्यसपछि यो लास्टमा आएकोले चाहिँ रिमाइन्डर दिन्छ भनेर हामीले पढिसक्यौँ। त्यसो भए क्वोसेन्ट भनेको के हुने भयो त, क्वोसेन्ट भनेको चाहिँ यो 8 अगाडि, त्यसपछि यसमा हाम्रो यहाँ पोलिनोमियल हेर्नु त थर्ड डिग्रीमा छ होइन, 3 भनेपछि हाम्रो क्वोसेन्ट सेकेन्ड डिग्रीमा हुनु पर्यो, भनेपछि स्क्वायरबाट सुरु हुनु पर्यो, त्यसपछि प्लस फोर एक्स प्लस अनि यो 2 हुने भयो होइन। त्यसपछि रिमाइन्डर चाहिँ हाम्रो के लेख्नु पर्यो, रिमाइन्डर 1 हुने भयो। ल अब यसमा हामीले के बिर्स्यौँ हेर्नु त है, यहाँ 2 होइन, यो 2 हामीले त यतिले मात्रै डिभाइड गरेका छौँ अहिले, यो 2 त बाँकी नै छ डिभाइड गर्नलाई। भनेपछि हामीले यहाँ क्वोसेन्ट निकाल्दा के गर्नु पर्यो त, अब यो बिर्सिनु भएन, 2ले पनि फेरि डिभाइड गर्नु पर्यो, किन भन्दा यो 2 टाइम्स छ होइन, 2 टाइम्सले डिभाइड गर्नुपर्ने, जस्तै यही 24लाई 6ले डिभाइड गर्नुपर्ने, हामीले 3ले मात्रै डिभाइड गरेका छौँ अहिले। भनेपछि त्यो आएको रिजल्ट 8 थियो, त्यसलाई फेरि 2ले डिभाइड गरेको थियौँ नि त होइन। ल त्यस्तै हामीले यहाँ यो 2 टाइम्स थियो भनेपछि अब 2ले डिभाइड गर्नु पऱ्यो त्यसलाई, भनेपछि के आउने भयो त अब एट बाई टू भनेको four x square plus four by two भनेको टू एक्स प्लस अनि त्यसपछि 2 बाई 2 भनेको 1 हुने भयो होइन। हो, यो चाहिँ हो हामीलाई चाहिएको एन्सर चाहिँ यो हो है त। यसमा झुक्किनु भएन है त। यहाँ हामीले के गरेका छौँ, यो 2 भनेर छुट्याइदिइरहेको छौँ एक्स माइनस ए फर्ममा लेख्नको लागि। त्यही भएर अब त्यो 2ले चाहिँ लास्टमा गएर फेरि एकचोटि डिभाइड गरिदिनु पऱ्यो है त। ल, यति गर्नुभयो भने भइहाल्यो। रिमाइन्डरमा चाहिँ केही चेन्ज हुँदैन है, रिमाइन्डर चाहिँ जे आएको थियो त्यही हुन्छ। क्वोसेन्टमा चाहिँ हाम्रो यहाँ बचेको 2ले डिभाइड गरिदिनु पऱ्यो। ल, अब यति बुझ्नुभयो भने यो पोलिनोमियलसँग रिलेटेड जस्तोसुकै क्वेसन पनि हजुरले गर्न सक्नुहुन्छ है त। ल, अब यो एक्सर्साइजमा चाहिँ हाम्रो के छ भन्दा यो यस्तै टाइपको यी डिभाइड गर्नलाई यो पोलिनोमियलहरू दिएको छ र डिभाइजरहरू दिएको छ होइन। यो सबै क्वेसन एउटै टाइपको छ। यो क्वेसन चाहिँ हजुरले ट्राई गर्नु। त्यसपछि यो एक्सर्साइज 1.2 सीको कम्प्लिट सोलुसन पनि यही च्यानलमा हजुरले भेट्नुहुन्छ, त्यो चाहिँ एकचोटि हेर्नु है त। ल, त्यो चेक गर्न सक्नुहुन्छ हजुरले त्यसमा हेरेर। ल, यति नै भयो। त्यसपछि अब राम्रो लाग्दैछ भिडियोहरू, हेल्पफुल लाग्दैछ भने चाहिँ सेयर गर्नु साथीहरूलाई र सब्सक्राइब गरिदिनु है त। ओके, हस्, thank you.